फेरि हामी निकै घुमेर चाहिँ निकै नै भोक लाग्यो भनेर एउटा मोमो पसलमा पसेका छौँ। हामी मोमो खानेछौँ र तपाईँलाई जस्ता कस्तै देखाउने पनि छौँ।
राखेको रहेछ। पुर्नेले राखेको थियो पहिला त मोमो।
मोमो ल्याउनलाई निकै ढिला गरिरहेको छ, लगभग 10 मिनटभन्दा पनि बढी बसिसक्यो। भोक चाहिँ असाध्यै लागिरहेको छ।
राखेको रहेछ।
मोमो ल्याउँदै होला कि जस्तो लाग्छ मलाई।
पुर्नेले राखेको थियो पहिला त।
निकै टाइम लाग्ने रहेछ।
यो अचार चाहिँ 3 किसिमको ल्याएर टेबलमा राखिदियो। अब पहिला चाहिँ यो अचार खाँदाखेरि निकै मजा आउँथ्यो। यो पिरो अचार पनि रहेछ। अब मोमो आउँदैछ, हेरौँ मोमोको स्वाद कस्तो छ। यही अचार खानको लागि पनि म चाहिँ मोमो खाने गर्थेँ।
कस्तो छ यो छुट्टै, यो छुट्टै जस्तो।
ल, यसरी मोमोमा सस हालेर मजाले खाइँदैछ।
धेरै झोल नै धेरै हाल्ने,
हल्लौँ अलिकति बाक्लो झार्नको लागि।
धेरै हाल्ने।
निरजले खाँदैछन्, म पनि खाँदैछु। अब
चाहिँ एभरेजै, तर बुच्चा मोमो जस्तो रहेछ।
ल, अब भोक लाग्यो तिमीलाई खानलाई। ल, यस्तो छ। झोल तपाईँहरू खाउला त टन्न।
अरू तपाईँले यो हाल्नु भएन यार।
त्यो हाल त। यो के हो त? एउटै होइन यो? ए
यो बदामको।
र धेरै पछि यो मोमो खाइरहेको भएर मैले झोल पनि पहिला हाम्रो पालामा चाहिँ एउटा एक किसिमको झोल दिन्थ्यो भने अहिले चाहिँ झोल 3 किसिमको ल्याएर राखिदिएको भएर म चाहिँ अलमल्ली।
बदाम नसुरे बदाम।
टेस्ट निकै आनन्दको छ। भोक लागिरहेको बेलामा म झोलको टेस्ट पनि राम्रो छ, स्वादिलो छ। उनले पनि खाइरहेको छन् भने स्वाद लिँदै यो हाम्रो भोकको खाना पनि परेको भएर यसलाई चाहिँ मोमोलाई हामीले निकै रमाइलोका साथ खाइरहेका छौँ। मोमो नखाएको धेरै भयो। कस्तो छ? मिठो छ? तपाईँहरू पनि नेपाली मोमो खानको लागि चाहिँ जहाँ पनि खान सक्नुहुन्छ। काठमाडौँमा चाहिँ ठाउँ ठाउँमै पाइन्छ। मोमो निकै स्वादिलो खानामा पर्छ र सबैको रुचिमा पनि पर्छ। मोमोको टेस्ट चाहिँ मलाई पहिल्यैदेखि म खाने गर्थेँ र यो चाहिँ धेरै पछि नै खाएको भएर निकै मिठो लाग्यो, झोल पनि मिठो लाग्यो र खाइरहेको छु। यसरी स्वाद लिएर देख्न सक्नुहुन्छ तपाईँहरूले मलाई यो भिडियोमा।
मिठो छ न? मिठो छ। अब ढिला भयो, के भन्नु, 7 बजी त खाजा पऱ्यो।
नै पछि मोमो खाएको भए नि निकै स्वाद लिएर मैले खाइरहेको थिएँ। मलाई लाग्छ आज चाहिँ मैले धेरै पछि मोमो खाएको भएर निकै नै रमाइलो लागिरहेको छ, आनन्द पनि आइरहेको छ। पहिला पहिला हाम्रो पालामा ठुलो मोमो हुन्थ्यो, काटेर खानु पर्थ्यो भने अहिले चाहिँ मैले सिँगै नै मुखमा हाल्न सक्ने रहेछ। अलिकति फरक आएको छ मोमोमा, अलि सानो भएको थियो भने म दर्जन खाइरहेकोलाई 2 कम 10मा परेको छु, त्यो पनि राम्रै लागिरहेको छ। र स्वाद लिएर हामी चाहिँ मोमोको स्वाद लिएर खाना खाँदैछौँ भने आरामले खाइरहेको छौँ भने भान्जाले पनि खाइरहेका छन्। अब हाम्रो विचार फेरि एक एक थप्ने छ, तर म चाहिँ अब सक्दिनँ जस्तो लाग्यो। पहिला त मलाई 5 त मामुली चाहिन्थ्यो भने 3 2 हुँदै हुँदै 0मा आएको थियो। आज 1 चाहिँ फेरि भ्याइयो।
खुसी लागेको छ। सबैलाई हेर्दै म खाइरहेको छु। टेस्ट निकै मजा आइरहेको छ। झोल पनि आनन्दले खाइरहेको छु। र यसरी आहा, चपाउँदाखेरि त निकै स्वाद आइरहेको जस्तो छ मलाई। र यसरी स्वाद लिएर म खाइरहेको छु भने तपाईँहरूलाई पनि खान मन लाग्यो भने नजिकैको मोमो सेन्टरमा गएर खान सक्नुहुनेछ, जता पनि उपलब्ध छ। यो मोमो खाएको दृश्य तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, के लाग्यो कसो लाग्यो। यो भिडियो आजलाई यहीँ बन्द गर्दैछु। लाइक सब्सक्राइब गर्नुहोला। पुग्यो, जाउँ।
तपाईँ खानु।
खाना खानुपर्छ, मामाले तरकारी सरकारी ल्याएर राख्यो होला।
मन खाना खानै पर्छ। अब यो क्रेभिङ नै थिएन क्या मोमो खाने, यो त झोकमा पऱ्यो क्या।
पुग्यो त।